काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंकले 1 नम्बर प्रदेशमा एकैपटक 8वटा स्थानमा नयाँ शाखा विस्तार गरेसँगै सो प्रदेशमा आफ्नो उपस्थिति बलियो बनाउँदै लगेको छ। बैंकले प्रदेश नम्बर 1 अन्तर्गत झापाको बिर्तामोड, बुधबारे, बनियानी तथा मोरङको विराट चोक, विराटनगर, टङ्की सिनुवारी र सुनसरीको इटहरी तथा धरानमा नयाँ शाखा सञ्चालनमा ल्याएको हो। इटहरी शाखाको उद्घाटन इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी, धरान शाखा धरान उपमहानगरपालिकाकी उपमेयर मन्जु भण्डारी सुवेदी, विराटनगर शाखा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली र टङ्की सिनुवारी शाखा बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द माझी, विराट चोक शाखा सुन्दर हरैचा नगरपालिकाका मेयर शिव ढकाल, बिर्तामोड शाखा बिर्तामोड नगरपालिकाका मेयर ध्रुव शिवाकोटी, बुधबारे शाखा बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेल र बनियानी शाखाको उद्घाटन कचनकवल गाउँपालिकाका अध्यक्ष अन्जार आलमले गर्नुभएको थियो। प्रदेश नम्बर 1 मा 8वटा शाखा सञ्चालनमा ल्याएको गरिमा विकास बैंकले जति सक्दो चाँडो काठमाडौँको नयाँ बानेश्वर, ललितपुरको कुमारीपाटी, भक्तपुरको सूर्य विनायक, पोखराको रामबजार, रूपन्देहीको योगीकुटी, दाङको घोराई, बाँकेको नेपालगञ्ज, कैलालीको धनगढी र झापाको दमकमा समेत शाखा कार्यालय खोल्ने तयारी भएको जानकारी दिएको छ। हाल बैंकको राजधानीमा 5वटा शाखा कार्यालयसहित देशभर 57 शाखा कार्यालय सञ्चालनमा रहेका छन्।